तपाईँको चासोको विषय, सामाजिक महत्त्वको विषय अनि हामी सबैको सरोकारको विषय कार्यक्रम एनटिभी विशेष हरेक हप्ता नेपाली टिभी युरोपमा एउटा सार्थक बहसको प्रयास। नमस्कार दर्शकवृन्द, नेपाली टिभी युरोपको एउटा विशेष कार्यक्रम एनटिभी विशेषको नयाँ श्रृङ्खलामा तपाईँहरू सबैलाई हार्दिक स्वागत अभिवादन। म ध्रुव राज अर्याल। दर्शकवृन्द, बेलायतको नेपाली समाजभित्रको चासो, महत्त्व र सरोकारका विषयलाई उठाइने कार्यक्रम एनटिभी विशेष नेपाली टिभी युरोपबाट हरेक हप्ताको यही बार र यही समय तपाईँले हेर्दै आउनुभएको छ। कार्यक्रममा हामीले यिनै विषयहरूमा रहेर त्यही विषयसँग सम्बन्धित रहेका व्यक्तित्वहरूसँग सार्थक बहसको प्रयत्न गर्ने गरेका छौँ। तर दर्शकवृन्द, आजको कार्यक्रमको यो श्रृङ्खला भने हाम्रा विगतका कार्यक्रमहरूभन्दा अलिकति फरक छ। आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ कदमा होचा तर आफ्नो नाम र प्रतिष्ठाले निकै अग्लो उचाइ पाउनुभएका विश्वकै सबैभन्दा होचो व्यक्तिको रूपमा गिनिज बुकमा आफ्नो नाम रेकर्ड गराउन सफल नेपाली चन्द्रबहादुर डाँगे। नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। आरामै हुनुहुन्छ?
आरामै।
अहिले लन्डनमा हुनुहुँदो रहेछ, कहिले आउनुभएको?
हामी लन्डन त आएको त आज 5 दिन भयो।
हजुर,
कति बजी आयो?
ए 5 दिन भइसक्यो। अझ कति दिनपछि नेपाल फर्किने?
हामी अब सोमबार फर्किन्छ।
सोमबार भनेपछि तपाईँ भोलि फर्किने भनेपछि झन्डै एक हप्ताका लागि आउनुभएको रहेछ।
भोलि भोलि भोलि।
लन्डन पहिला पनि आउनुभएको थियो कि पहिलो पटक हो?
होइन, पहिलोपटक हजुर।
पहिलो पटक। कस्तो लाग्यो?
खुसी लाग्यो, राम्रो लाग्यो। ल्याउनु भयो अनि लन्डनमा आइयो, चिनाइयो, चिन्नुभयो, चिने, खुसी लाग्यो।
हजुर, यो लन्डनका ठाउँहरू पनि घुम्नुभयो होला, देख्नुभयो होला, कस्तो लाग्यो, कस्तो रहेछ लन्डन?
लन्डन राम्रै रहेछ, घुम्यो, ए सोबार घुम्यो, राम्रै खुसी लाग्यो।
कहाँ कहाँ घुम्नुभयो, केही सम्झिनुहुन्छ?
अब कहाँ भन्नाले अब तल न त नदीसम्म त गइयो, त्यो नदी त्यो अनि माथि अग्लो रहेछ, अनि त्यहाँ गइयो, माछा हेऱ्यो, त्यो त घुम्यो सोबार, राम्रो खुसी लाग्यो।
ए हजुर हजुर, ए हजुर, भनेपछि राम्रो लाग्यो। तपाईँलाई हाम्रो देश नेपाल र यहाँ बेलायत कस्तो अलिकति फरक लाग्यो अथवा उस्तै उस्तै लाग्यो, के रहेछ?
राम्रै छ, खुसी नै हेराएर
खुसी नै छ, राम्रो नै छ। हो, घुम्न त घुम्नुभयो, तर आउन चाहिँ के को लागि आउनु भएको?
बोलाउनु भयो नि, मेरो नाउँ अब मेरो नाउँ लेख्यो, लेख्दाखेरि अनि बोलाउनु भयो,
हजुर हजुर, ए त्यो गिनिज बुकले बोलाउनु भएको।
गिरिन बुकले बोलाउनु भयो, बोलाएको बेलामा आइयो हेर्नुहोस्, आएको खुसी लाग्यो,
हजुर, भनेपछि तपाईँ उनीहरूले गरेको कार्यक्रममा पनि जानुभयो है?
गइयो गइयो।
हजुर, के भयो त्यहाँ, कस्तो कार्यक्रम थियो, के गरे, के भने, तपाईँले के गर्नुभयो?
अनि गर्नु त अनि फोटो खिच्यो, अनि आइयो, अनि कस्तो भयो क्या भयो भनी सोध्नुभयो, राम्रै खुसी लाग्यो।
हो, सबै मान्छेहरूले सम्मान गरे।
गरे सम्मान गरे, सबैले सम्मान गरे। लामो मान्छे नि आएको थियो हेर्नुहोस्,
ए भनेपछि तपाईँले, हो त्यो समाचारमा पनि आएको थियो, तपाईँले विश्वकै सबैभन्दा अग्लो मान्छेसँग पनि भेट गर्नुभयो है?
भेट गरियो, लामो मान्छे नि आएको अनि दुइटा भेट भइयौँ।
हजुर,
लामो त लामै रहेछ हेर्नुहोस्,
कतिको लामो र तपाईँभन्दा निकै लामो है?
योभन्दा अग्लो,
हजुर, यो घरभन्दै अग्लो।
यसलाई त टाउकोले अझै अझै पुग्थ्यो, अझै उन्डे उडिरह्यो त्यो त्यस्तो लामो रहेछ।
हजुर
भेट भइयो, भेट भयो।
हजुर,
त्यहाँ ऊ 2 दिनसम्म सँगै भयौँ हेर्नुहोस्, फोटोसोटो खिच्यो।
ए हजुर हजुर।
त्यो 2 दिनसम्म ऊ गयो, सोमबार गयो, या सोमबार साँझ गयो गयो।
तपाईँलाई त्यति अग्लो मान्छे देख्दा म पनि यति होचो नभएर अलि बढी अग्लो भएको भए हुन्थ्यो जस्तो लाग्यो कि लागेन?
अब त्यो त
त्यस्तो रहर?
आफ्नो आफ्नो चिज हो।
हजुर,
ऊ अग्लो पनि अब होस्, अब के गर्ने, त्यति अग्लो पनि धोयो हेर्नुहोस्, सक्दैन, उठ्नै बस्नै सक्दैन थियो बिचरो, तर एकछिन उभिन सक्दैन थियो।
सजिलो हुँदैन। हजुर, ए हजुर।
त्यति त के मजा आउनु न, आखिर ठिकै आफू
ए अनि तपाईँले उसँग केही कुराकानी पनि गर्नुभयो? तपाईँलाई अङ्ग्रेजी त बुझ्नुहुन्छ?
नै बुझ्दैन कुराकानी त।
हजुर,
अब उसले अङ्ग्रेजी बोल्ने, म अनि नेपाली बोल्यो।
त्यही पनि तपाईँलाई त्यो भाषा अनुवाद गरिदिने, तपाईँलाई नेपालीमा भनिदिने, उसलाई अङ्ग्रेजीमा भनिदिने कोही मान्छेहरू थिएन?
थिए।
हजुर।
थिए। अनि ऊ थियो हाम्रो
उहुँ,
नेपाली, ऊ अङ्ग्रेजी बोल्ने ऊ छुट्टै थियो, छुट्टै थियो।
हजुर। उहुँ,
बस्नु त बस्यौँ 2 दिनसम्म बस्यौँ। अब दिउँसोभरि, राति त आफ्नो आफ्नो कोठामा बस्यौँ। तब गयो। म अनि दाजुभाइसँग भेट गरौँ त आइसकेपछि सबै ढङ्गसँग भन्न
उहुँ, उहुँ।
बस्यो।
ए, अनि जस्तो तपाईँले भाषा नबुझ्दाखेरि जस्तो यहाँका मान्छेले तपाईँलाई बोलाउँछन्, सम्मान गर्छन्, फोटो खिच्छन्, तर पनि तपाईँलाई भाषा नबुझ्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ, कस्तो हुन्छ?
अनि आफ्नो आफ्नो भाषा हेर्नुहोस्, अब यहाँको भाषा अब बुझिन्न अनि अप्ठ्यारो, अब आफ्नो भाषा बुझिन्छ हेर्नुहोस्, यहाँको भाषा बुझ्न सकिन्न।
उहुँ, उहुँ। तर तपाईँले बुझ्ने भाषा नेपाली नै बोल्ने यहाँ धेरै नेपालीहरू छन्, उनीहरूलाई पनि भेट्नुभयो? के कस्तो भयो यहाँका नेपालीसँग तपाईँको भेटघाट?
नेपालीसँग अब भर्खरै भेट भयो।
ए हजुर।
अब उयो नेपालीसँग भेट भएको थिएन, अबै भयो। अब हाम्रो यहीँका फेगेर एउटा नेपाली, अब तिनीहरूले बुझाउनुहुन्थ्यो र उखो नेपालीसँग भेट अब भयो, आजै यसैपालि भयो।
ए हजुर। उहुँ। ए भयो। र आज चाहिँ तपाईँलाई एकछिनपछि एनआरएनको कार्यक्रममा पनि सम्मान गर्दैछन्, साँझ तपाईँलाई अर्को कार्यक्रम पनि छ, अब चाहिँ नेपालीहरूले गरेका कार्यक्रममा जाँदै हुनुहुन्छ है?
हजुर।
ए, अनि तपाईँ विश्वको सबैभन्दा सानो उचाइ भएको मान्छे भनेर तपाईँको रेकर्ड रह्यो। यो कुराले चाहिँ धेरै नेपालीहरू खुसी भए, तपाईँले नेपालको नाम उच्चो गराउनु भयो भनेर सबैले खुसी व्यक्त गरिरहेका छन्। तपाईँलाई चाहिँ कस्तो लाग्छ, गौरव लाग्छ?
मलाई गर्व लाग्यो हजुर, खुसी लाग्यो।
उहुँ,
देश चिन्नायो, देश चिन्यो, अनि सबै खुसी भयो हेर्नुहोस्।
हजुर।
चिनाउनु भयो, चिन्यो, डुल्यो, अनि खुसी लाग्यो।
हजुर। तपाईँले डुल्लियो भन्नुभयो, अहिलेसम्म कुन कुन देश डुल्नु भएको छ, कुन कुन देशसम्म पुग्नु भयो?
म यसमै 5 देश डुल्यो हेर्नुहोस्।
हो, अहिले नाम भन्न सक्नुहुन्छ, सम्झिनुहुन्छ?
Malaysia, Australia,
Malaysia, Australia, हजुर,
Japan, Italy, हजुर, यो लन्डन, के यहाँ के भन्छ लन्डन, यो 5।
Japan, Italy, ए हजुर, ए लन्डन, हजुर हजुर। हो, यस्ता नयाँ नयाँ ठाउँहरू घुम्ने, नयाँ नयाँ देशहरूमा जाने, सबैले तपाईँलाई सम्मान गर्ने त राम्रो कुरा भयो। तर यति सानो उचाइ हुँदा तपाईँलाई शारीरिक रूपमा त अप्ठ्यारो छ होला, असजिलो हुन्छ होला नि, कस्तो हुन्छ?
असजिलो त नि अब सकिन गर्ने असजिलो त त्यस्तै भइगयो नि।
हजुर।
अनि त्यो जुन अनि अब सबैले अब यस्तो छ भन्छन्, माया गर्छन् सबैले हेर्नुहोस्।
हजुर।
अनि अब सम्मानै गरेका छन्, राम्रो खुसी राजी नै छ।
तपाईँलाई अहिले त सबैले माया गर्छन्, सम्मान गर्छन्, तपाईँसँग तस्बिर खिचाउन पनि धेरैले रहर गर्छन्, तर तपाईँको यो नाम विश्वकै सबैभन्दा सानो मान्छे भनेर लेखिनुभन्दा अगाडि पहिला पहिला पनि तपाईँलाई सबैले यस्तै माया नै गर्थे कि कसैले यो सानो छ भनेर हेप्ने अथवा त्यस्तो नराम्रो व्यवहार पनि गर्ने गर्थे?
नै गरेन हजुर। म जाने भएबाटै दाजुहरूले खुसी नै गर्थे, दाइ भाउजूहरूले राम्रै गर्थे।
हजुर।
अब झन् अब भतिजाहरू पनि अब भतिजो यो
भनेपछि अहिले तपाईँ यहाँ लन्डन पनि तपाईँकै भतिजासँग आउनुभएको छ?
दाइको छोरो यो अब राम्रै गर्छन्, खुसी छन्, राम्रै गर्छन्, एक बात गरेको छैन।
हजुर। हजुर।
अनि
र अहिले तपाईँ को उमेर पनि अब त निकै भइसक्यो होला, कति वर्षको हुनुभयो?
हुन त म त अब मेरो त 74 वर्ष भइसक्यो हजुर।
74 वर्षको हुनुभयो। अनि तपाईँको स्वास्थ्य चाहिँ कस्तो छ? तपाईँलाई केही रोग बिमार केही छ कि?
भनौँ त अब भैयालाई नम्रा जिउलाई जात्रो बन्न सकिएन हेर्नुहोस्।
हजुर।
आँसुमा त केही छैन, आँसुमा केही छैन, नम्रै छ हेर्नु।
ए।
अब त जे भए पनि डाक्टरको दबाई खाइरहेको छैन त भनौँ अब।
ए, अहिलेसम्म तपाईँले खासै डक्टरको त्यस्तो औषधि खानु परेको छैन?
हजुर छैन पर्यो।
ए, अनि मैले बुझ्न खोजेको, तपाईँ जस्तो यति सानो उचाइ छ, त्यो गर्दा तपाईँलाई जस्तो बिहान बेलुका घरमा बस्दा सुत्दा उठ्दा अथवा यताउता गर्दा हिँडडुल गर्दा सबभन्दा अप्ठ्यारो चाहिँ के हुन्छ तपाईँको उचाइको कारणले?
मेरो त यही त हो हेर्नुहोस्। अब घुम्दा रिङ्दा त अब असमान रिङ्गिन्छ हेर्नुहोस्।
हजुर।
टोइलेट जान पनि अब यस्तो अग्लो सकिन्न हेर्नुहोस्, भैँसी नै भए हुन्छ।
ए हजुर।
अनि गन्डा सम्मान राम्रै हुन्छ। अनि यो अग्लो हुन्छ भने धौवै हुन्छ, उभिन बस्न हर्न।
हजुर।
अनि यदि सामान त अब बाहिरभित्र अब यहाँबाट बाहिर आफ्नो मकसद
हजुर।
भने ठिक हुन्छ। अनि अब बाहिर पनि अब नभए ठिकै हुन्छ, यदि अग्लो हुनु धौ हुन्छ।
हो, त्यो त रहेछ। त्यही पनि तपाईँलाई त्यसो भए बरु म मेरो उचाइ यदि सानो नभएको भए मलाई यति ठुलो नाम, यति ठुलो सम्मान बरु चाहिने थिएन, म अलि अग्लै भइदिएको भए हुन्थ्यो जस्तो पनि लाग्छ हो
लाग्नु त खै अब
कि ठिकै छ, मलाई अलिकति शारीरिक रूपमा भए पनि सबैले मान सम्मान दिएकै छन्, नाम भएको छ भनेर यसैमा खुसी हुनुहुन्छ?
हजुर त्यही हो। अब ठिकै छ, अब पेसेन्ट खुसी हुनु पऱ्यो। अब अग्लो भए त अब आफ्नो ठाउँ जहाँ पनि जान पाइन्थ्यो हेर्नुहोस्। अब आफ्नो सकिन्न, अब उक्लिन डढ्न सकिन्न। अनि केही सामान गरे घुम्नु अनि अब भन्यो भने अब हाम्रो ठाउँ अब पहाडी नै हो हेर्नुहोस्।
हजुर।
अनि अब गाडी नभएन सकिन्न, बाटै छैन घाटै छैन, धौ आउने आउनु दूरसम्म बसियो त अनि धौवै छ।
ए हजुर हजुर।
सरकारले हेर्नुपर्ने छैन,
सरकारले केही हेरेको छैन तपाईँलाई?
छैन छैन छैन, आफै हो, केही हेरेको
भनेपछि नेपालको सरकारले तपाईँले देशको नाम जति ठुलो उचाइमा पुर्याए पनि, तपाईँ जति विश्वमा बाहिरी देशहरूमा गएर तपाईँलाई सम्मान गरे पनि नेपालको सरकारले तपाईँलाई केही सहयोग गरेको छैन?
छैन छैन। नेपाल सरकारले आएर सहयोग गरेको छैन छैन।
मलाई सहयोग गर्नु पर्यो भनेर कतै तपाईँ सरकारी कार्यालयहरूमा अथवा त्यस्तो ठाउँमा पुग्नु भएको छ? कोही नेताहरूलाई भन्नुभएको छ?
भन्ने अब खै अब भन्न त भनिन्छ हेर्नुहोस्, हो हो गऱ्यो, हो गऱ्यो गऱ्यो हरायो,
हजुर। ए भन्दाखेरि हो हो हुन्छ हुन्छ भन्छन् तर पछि गर्दैनन् है?
गरेका छैनन् भनौँ न। हामीले हेर्दा पनि हेरेको छैन, गर्दा पनि गरेको छैन।
ए हो। अनि तपाईँलाई सरकारले चाहिँ के गरिदियोस् जस्तो लाग्छ नि?
अब सरकारले अब विदेशीले हेरेको छ हेर्नुहोस्,
विदेश सिदेश घुम्न लैजाओस्?
अब घुमाउँछ डाक्नु भएको छ, अनि केही गरेको छैन।
हजुर। होइन, तपाईँलाई नेपालको सरकारले चाहिँ तपाईँ केही गरेको छैन, तर तपाईँको लागि के गरिदियो भने तपाईँ खुसी हुनुहुने थियो?
अब हेरचाह गर्दा सबै गरिदिए खुसी हुन्थ्यो हेर्नु, अब त्यो हेर्दैन।
हजुर।
अनि केही भत्ता केही अनि खुसी, अनि पैसा यस्तो गरे तँलाई यति मजा हुन्छ, यस्तो गरिदिन्छु भन्ने खुसी भए हुन्छ। अब केही गर्दैन हेर्नु, नगर्नलाई के गर्ने
हजुर। तपाईँले त देशका ठुला ठुला नेताहरूलाई पनि भेट्नु भएको छ, उनीहरूले पनि तपाईँसँग फोटो खिचाएका छन्। त्यो बेलामा उनीहरूलाई मलाई केही गर्नु पर्यो, मलाई गाह्रो छ, मेरो हेरचाह गरिदिनु पर्यो भनेर भन्नु भएन?
भन्यो भन्न त।
को को नेतालाई भन्नुभयो, सम्झिनुहुन्छ कसैको नाम?
अब त्यो एउटा नेता त यो खुमबहादुर खड्का भन्ने हो भेटा हो, अनि अर्को पर्समा को पनि भेटा हुन्,
हजुर। प्रचण्ड। हजुर।
अरू त छैन भेटा।
ए तर कसैले पनि तपाईँको कुरा चाहिँ बुझिदिएन तपाईँ भने जस्तो?
यो बुझ्दैन कुरा त, बुझ्न त अब हुन्छ हाँ हो त भन्ने, बुझ्ने नगर्ने त्यस्तै छ।
दर्शकवृन्द, हेर्दै हुनुहुन्छ नेपाली टिभी युरोपको विशेष कार्यक्रम एनटिभी विशेष र एनटिभी विशेषको आजको श्रृङ्खलामा मैले विश्वको सबैभन्दा होचो व्यक्तिका रूपमा गिनिज वर्ल्ड रेकर्ड काम गर्न सफल नेपाली चन्द्रबहादुर डाँगेजीसँग छलफल गरिरहेको छु। यो विश्रामपछि उहाँको सँगको छलफललाई फेरि जारी राख्नेछु। दर्शकवृन्द, कार्यक्रम एनटिभी विशेषमा यहाँलाई फेरि पनि स्वागत छ र आजको श्रृङ्खलामा मैले चन्द्रबहादुर डाँगीसँग छलफल गरिरहेको छु, विश्वका सबैभन्दा होचा व्यक्ति। यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ र तपाईँको अलि पहिलाको समयको बारेमा मलाई केही सोध्न मन लाग्यो। तपाईँ बाल्यकालको बारेमा केही कुराहरू सम्झनुहुन्छ? कस्तो हुन्थ्यो? तपाईँ सानो हुनुहुन्थ्यो होला, सजिलो अप्ठ्यारो, तपाईँको घर परिवारमा कस्तो हुन्थ्यो, साथीभाइसँग?
साथीभाइहरूले पनि माया गर्थे हेर्नुहोस्, घरि परिवारले पनि राम्रै गर्थे, हेर्दा गरे।
हजुर हजुर। तपाईँ कस्तो परिवारमा जन्मिनु भएको? तपाईँ सल्यानमा जन्मिनु भएको है?
हजुर सल्यानमा
सल्यानको एउटा गाउँमा जन्मिनु भएको, तपाईँको घरमा को को हुनुहुन्थ्यो? जस्तो बुवा आमाहरू कस्तो थियो? बुवा आमाहरूले के गर्नुहुन्थ्यो? तपाईँलाई अब आर्थिक अवस्था कस्तो थियो? सजिलो अप्ठ्यारो केही सम्झिनुहुन्छ? दाई भाइ दिदी बहिनीहरू कति हुनुहुन्थ्यो?
अब भन्न त अब बुवालाई अब थाहै भएन हेर्नुहोस्,
ए, तपाईँले थाहा नपाउनु?
पाइयो नपाइयो नपाइयो त भन्नु पऱ्यो।
हजुर। ए, भने बुवा पहिले नै बित्नु भएको?
हजुर, आमालाई अलिअलि थाहा पाएर आमालाई अलिअलि थाहा पाइन्थ्यो।
हजुर। ए हजुर।
भने दाइ त हामी भाइ बहिनी छ भाइ हौँ, छ भाइमा दुई दिदी छन्, दिदी समेत छ भाइमा 8 भाइ बहिनी भयौँ।
हजुर। ए हजुर।
दुईटी दिदी समेत गर्नाले आज भोलि दुईटी दिदी र एउटा भाइ र म मात्रै छु।
ए, 8जना मध्ये अहिले जम्मा 4जना मात्रै हुनुहुन्छ जीवित, अरूको मृत्यु भइसक्यो।
दुईटी दिदी छन्, एउटा भाइ छ, एउटा म छु।
हजुर। अनि तपाईँले यत्रो ठुलो नाम कमाउनु भएको छ, तपाईँलाई यत्रो ठुलो सम्मान मिलेको छ, तपाईँका दिदी भाइहरूले चाहिँ के भन्नुहुन्छ?
राम्रै भन्छन्, उनी पनि खुसी छन्, अनि गरे ठिकै छ, राम्रो भयो भन्छन्।
अनि जस्तो तपाईँ स्कुल जानुभयो कहिले?
स्कुल त अब सानै नै गयो हेर्नुहोस्।
हजुर।
अब हाम्रो म पढ्ने बेला टाढो जान सकिएन, 5 पढ्यो।
हजुर। ए, 5सम्म पढ्नु भएको भनेपछि अहिले कतै पत्र पत्रिकामा लेखेका केही कुराहरू पढ्न सक्नुहुन्छ? आफ्नो हस्ताक्षर गर्ने, नाम लेख्ने?
आफ्नो नाउँ ठाउँ त लेखिन्छ।
लेख्नुहुन्छ?
हजुर, नाउँ त लेखिन्छ र त्यही 5 पढ्यो भयो।
ए
अब उहिलेको हाम्रो मैले लेख्ने बेला
हजुर।
अब जस्तो त्यो उस्तै नियाला कलमले लेख्थ्यो हेर्नुहोस्, त्यही हो।
ए हजुर।
अब टाढो जान सकिएन, अब गाउँघरमा थियो स्कुल लगेन, त्यही भएर 5 पढ्यो हो।
सो सानो हुँदा तपाईँ कस्तो हुन्थ्यो? तपाईँ के खेलहरू खेल्ने साथीभाइसँग, जस्तो स्कुलमा 5सम्म स्कुल पनि जानुभएको रहेछ, त्यहाँ केटाकेटीहरूसँग खेल्ने यताउता केही गर्नुहुन्थ्यो कि तपाईँ सानो भएर समस्या थियो?
अब सानोमा खेल्न त मैले केही खेलिनँ हेर्नुहोस्। अब गोलासोला खेल्नै सकिँदैन थियो, अनि परेड खेल्न सकिँदैन थियो।
ए हजुर। ए हजुर।
अब त्यसैले हुने थियो। अब स्कुलको यतै त हो, अब गोला खेल्ने, परेड खेल्ने, अनि दुगुर्ने त्यही त हो।
हजुर। हजुर।
अब त्यो त सकिँदैन थियो।
ए, अनि तपाईँले विवाह पनि गर्नुभएको छैन होला?
नै गरेन,
हो? यो यति लामो उमेरसम्म आइपुग्दा यो बिचमा कहिले पनि विवाह गरौँ जस्तो त्यो चाहना भयो कि भएन?
भएन, विवाह त गरेन, अब चाहनै भएन भएन।
चाहनै भएन हो?
अब विवाह गरेन गरेन गरेन, गर्दा पनि गरेन,
ए, अब पनि नगर्ने।
अब पनि नगर्ने।
र अहिले चाहिँ तपाईँसँग यति ठुलो नाम छ, तपाईँको यत्रो ठुलो इज्जत बढेको छ, आजभोलि सम्झिँदा चाहिँ एउटा विवाह गरेको भए हुने रहेछ जस्तो लाग्छ कि लाग्दैन?
हुँदैन। अब बिहा गर्ने पनि के गर्ने, नगर्ने लाग्दैन।
हजुर।
अब यस्तै खायो, यस्तै भयो भयो, त्यसै हुन्छ, आफूलाई मजा भए भयो त हो।
हजुर, तपाईँलाई अहिले चाहिँ त्यसो भए मजा छ, आनन्द छ।
आनन्दै छ, के भनौँ।
तपाईँलाई केही कुराको चिन्ता छ अहिले?
चिन्ता यस्तै त अनि अब चिन्ता त अब राम्रो भए हुन्थ्यो आफूलाई, अनि अब सबै पुगे, अब पुगिआयो हुनु भन्ने हुन्छ क्या।
जस्तो के कुरा मैले?
अब जता पायो त्यही गाडी मलाई चढ्ने आने, पैसा सस्तो आने भन्ने हुन्छ।
हजुर।
अब गाडी आउनु अब त्यो हामीलाई हुँदैन फेरि।
ए, जस्तो तपाईँ जस्तो भतिजले अथवा तपाईँको परिवारका अरू सदस्यहरूले तपाईँलाई हेरचाह गर्नुहुँदो रहेछ, देश विदेश पनि घुम्नु भएको छ, नाम पनि छ, तर तपाईँका आजभोलि जस्तो समस्याहरू के छन्? जस्तो कस्ता कुराहरूले चाहिँ तपाईँलाई अप्ठ्यारो पार्छ? जस्तो पैसाको समस्या छ कि अब घरबार चलाउनको लागि अथवा घरमा सबै गर्नको लागि अथवा अरू कुनै, जस्तो तपाईँको स्वास्थ्य त राम्रै रहेछ, के छन् तपाईँका अप्ठ्याराहरू?
अब त यही त अलि पैसा समस्या हुन्छ आफ्नो ठाउँमा त।
हजुर।
अब यस्तो त हाम्रोमा अब यस्तो उयो हले जोती खाने हो बारी खेत, अनि पैसा भए हुन्छ, अनि पैसा सबै किन जाने, आफूलाई वरपरि चाहिन्छ।
हजुर।
अनि
अहिले तपाईँको यत्रो नाम भइसकेपछि र यो रेकर्ड बनिसकेपछि त तपाईँले पनि त पैसा कमाउनु भएको होला नि, तपाईँलाई पनि त पैसा मिलेको होला, के कति पाउनुभयो?
धेरै छैन, मिल्नु त मिल्छ, अब थोर थोरै मिल्छ।
कति मिल्छ?
त्यत्रो दुई तिन दुई तिन हुन्छ नि, 1 लाख 3 लाख 4 लाख।
त्यो कति कति समयमा त्यो तपाईँलाई त्यति पैसा मिल्छ? जस्तो वर्ष वर्षमा हो कि?
वर्ष वर्ष अब आयो आएर दिए हुन्छ न त्योभन्दा के।
ए, अहिले चाहिँ तपाईँ यो लन्डन आउँदा चाहिँ कति पैसा पाउनुहुन्छ, के थाहा छ?
खोइ 1-2 लाख त पाएला, त्यति त होला।
1-2 लाख पाइन्छ है।
अब कति दिन्थ्यो
ए, पहिला पहिला अरू जस्तो जापान अस्ट्रेलिया जाँदाखेरि पनि तपाईँलाई कति मिलेको थियो? त्यति दिन्छ होला नि।
अब हुन त कति दिनले आफू दिन त दिन्थे, अब ब्याङ्कैमा हाली पठाउँथे, हातमा दिँदैन थियो।
ए, अनि त्यो पैसा ब्याङ्कमा हालेको पैसा चाहिँ कसले चलाउने?
चलाउनु त आफै चलाउने हो, आफै
हजुर। अनि तपाईँले त्यसरी बनाएको पैसा चाहिँ केमा खर्च गर्नुहुन्छ?
खर्च भइन्छ नगरेर। अनि यता गऱ्यो उता गऱ्यो, अनि अब छोरा भतिजाले अब दुःख गरे चलाउँछन् हेर्नुहोस्, गर्दा सकिहाल्छन्।
हजुर। ए, आजभोलि त तपाईँले फाटाफुट्ट रूपमा तपाईँलाई त्यही भए पनि पैसा मिल्दो रहेछ, तर तपाईँको नाम हुनुभन्दा अगाडि त तपाईँले कहिले पनि पैसा बनाउनु भएन। घरमा तपाईँले भन्नुभयो अनुसार हलो जोतेर खानुपर्ने चाहिँ अरूहरूको त्यस्तो बाध्यता पनि थियो, सबैले त्यस्तो दुःख गरेर खाने। तपाईँ चाहिँ बसेरै खानु पर्दा कस्तो लाग्थ्यो? नरमाइलो हुन्थ्यो होला नि है?
रमाइलो हुन्थ्यो। हुन त अब केटाहरू गर्थे, अरू आफूले खाने त्यही बस्ने मात्रै त।
त्यो सबैले माया गर्थे।
माया गर्थे, माया त गाउँघरले सबैले मायै गर्छन्, एक भाते त गर्दैन।
ए हजुर। र मैले कतै तपाईँको अन्तर्वार्ता पहिला हेर्दा तपाईँले मादल बजाएको, तपाईँले गीत गाएको पनि सुन्ने गरिएको थियो, तपाईँले त्यो पनि गर्नुहुन्छ है?
अब हजुर मलाई त बजाउँथेँ।
हजुर, गीत पनि गाउनुहुन्छ?
अब मेरो छ नि अब त बुढोकालमा कति हुने हुने
आज यो लन्डनमा भएका नेपालीहरूले तपाईँले सबैले तपाईँको अन्तर्वार्ता हेरिरहेका छन्, उनीहरूलाई पनि छोटो एउटा गीत गाएर सुनाइदिनुहोस् न।
के गीत गाउँछु,
जुन तपाईँलाई जुन राम्रो लाग्छ, जुन सजिलो लाग्छ त्यही गाइदिनु भयो हुन्छ।
खै के भनौँ त, माछी दाइ पोखरा फेवातालको ल माया, गाउँघरको नल माया
ख्याल ख्याल।
ख्याल ख्याल होइन त्यो नाम त्यही हो। माछी दाइ पोखरा फेवातालको ल माया, गाउँघर नल माया ख्याल ख्याल त्यस्तै
ए, धन्यवाद, तपाईँको आवाज चाहिँ मिठो छ।
छ त के भएन, ढागै आउँदैन त है।
होइन, त्यही पनि तपाईँले गाउनुभएको चाहिँ राम्रो सुनिएको छ। अनि तपाईँ नाच्नु पनि हुन्छ कहिलेकाहीँ?
नै नता नाचेर नता त आउँदैन
नाच्न चाहिँ? ए हो। अब हामी चाहिँ यो कार्यक्रमको करिब अन्तिमतिर आएका छौँ। मैले तपाईँलाई अन्तिममा एउटा कुरा सोध्न चाहन्छु, जस्तो तपाईँलाई अब चाहिँ के गर्न मन छ, जस्तो तपाईँलाई अब के गर्न अबको जिन्दगीमा, तपाईँको अबको जीवनमा चाहिँ के हुन, के गर्न, के कुराको रहर छ?
यो जिन्दगीमा। अब के एउटा मलाई के फोन भए हुन्थ्यो, फोन गर्ने कि हेर्नुहोस्, अब त्यो छैन फोन।
हजुर हजुर।
अब फोन गरेर अब यहाँबाट घर फोन गर्दा नगर्दा फोनै
ए, तपाईँसँग मोबाइल फोन छैन?
छैन।
तपाईँले त्यत्रो लाख लाख पैसा पनि पाउनुहुँदो रहेछ, एउटा फोन त लिन सक्नुहुन्थ्यो होला नि है?
सकिँदैछ भने त अनि त्यहाँ त्यो ध्यानै नगरेन।
ध्यानै गएन, अनि अरू अरू कुरामा खर्च गर्नु पर्यो होला है?
हजुर
ए, भनेपछि तपाईँलाई अहिले एउटा मोबाइल फोनको रहर छ हो?
छ छ छ एउटा त थियो। तपाईँ
कोसँग कुरा गर्नुहुन्थ्यो होला मोबाइल फोन भएको भए?
गर्नु त त्यहाँ कुरा गरे हो क्या, हुन्छ हुन्छ भन्दै भइगयो, के क्याने हुन्थ्यो गीत गाउने बेला
तपाईँसँग फोन भएको भए चाहिँ तपाईँले कसलाई फोन गर्नुहुन्थ्यो?
घर अनि भाउजूहरूलाई बुहारीहरूलाई अनि केटाहरूलाई फोन गर्ने त भइगयो नि।
हजुर। ए, भनेपछि लन्डन आएपछि उनीहरूसँग फोन गर्न पाउनु भएको छैन?
यहाँको फोन उहाँ जाँदैन र उहाँको यहाँ आउँदैन। अब यहीँको ऊ चाहियो, कार्ड चाहियो।
ए हजुर हजुर।
अनि अब हाम्रा नेपालको यहाँ चाहिएन, यहाँको उहाँ चाहिएन।
ए, अनि फोन बाहेक चाहिँ अरू केही कुराको पनि तपाईँलाई रहर छ कि सबै कुरा पुगेकै छ जस्तो लाग्छ?
कहाँ पुग्छ मान्छेहरूलाई त कहिले के पुग्छ
तपाईँलाई के पुगेको छैन? तपाईँलाई के को रहर छ?
अब
अरू कुराहरू?
अरू त अनि के भन्नु त, अब त फोन डरै हुन्छ। अनि
ए, सबै कुराहरू पुग्यो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ है?
हजुर सबै कुरा आफूलाई पुगेपछि डरै हुन्थ्यो, आफूलाई पुग्दैन, त्यहाँ हो त्यहाँ अगमगिन्छ, खतम।
हुन्छ। ए, हुन्छ चन्द्रबहादुरजी, तपाईँसँग आज लन्डनमा भेट गर्न पाइयो, तपाईँसँग केही कुराहरू सोध्न पाइयो, हाम्रा टेलिभिजन हेर्ने दर्शकहरूलाई पनि तपाईँका कुराहरू देखाउन पाइयो, सुनाउन पाइयो। यसका लागि हामी धेरै खुसी लागेको छ। तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मलाई पनि खुसी लाग्यो।
खुसी लाग्यो आज?
हजुर, भेट भए सबै।
हजुर।
दाजुभाइ सबैसँग भेट भइयो।
हजुर।
घुमाउनु भयो, मलाई पनि खुसी लाग्यो।
ए हजुर, तपाईँलाई धन्यवाद। र तपाईँको चाहिँ स्वास्थ्य अझै राम्रो बनोस्, तपाईँलाई औषधि खान कहिल्यै नपरोस्, तपाईँ यस्तै हाँसी खुसी रहनुहोस्, तपाईँलाई नेपालको सरकारले पनि अझै राम्रो हेरचाह गरोस्, तपाईँलाई सबै कुरा राम्रै होस्, राम्रै पुगोस्, तपाईँले भने जस्तै। त्यही हाम्रो तर्फबाट तपाईँलाई शुभकामना छ।
तपाईँलाई पनि पुगोस्, सबै राम्रो होस्, भेट भइमा अनि खुसी लाग्यो, तपाईँलाई पनि पुगोस्।
हस् त, धन्यवाद, धन्यवाद, नमस्कार। दर्शकवृन्द, कार्यक्रम एनटिभी विशेषको आजको श्रृङ्खला सकिएको छ। आजको विशेष श्रृङ्खलामा मैले विश्वकै सबैभन्दा होचो व्यक्तिका रूपमा गिनेस बुकमा आफ्नो रेकर्ड कायम गर्न सफल नेपाली चन्द्रबहादुर डाँगीसँग छलफल गरेँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमप्रतिका प्रतिक्रिया, सल्लाह र सुझावहरू भए तपाईँ हामीलाई पठाउन सक्नुहुनेछ। कार्यक्रमको अर्को श्रृङ्खलामा फरक विषय र फरक व्यक्तित्वका साथ फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्कार।